न ग्रामम न धनम धान्य। अब त केवल हजुरको अभिन्न अविच्छिन्न भक्ति प्राप्त होस्, मलाई धन सम्पत्ति घर होस्, गाडी होस्, यो होस् त्यो होस्, केहीमा पनि अभिलाषा छैन प्रभु। अब भन्नुभयो नि, अब त केवल प्रभु उमेर पुगिसक्यो, आज हो कि भोलि भएर बस्या छ, हो कुन दिन फुत्त निक्लिने हो, तर प्रभु दुःख नपाऊ। हो आमा, त्यही भन्ने हो भगवान्सँग। अब 80-90 वर्ष, 100 वर्ष, 100 वर्ष बाँचु भन्न पर्दैन। 100 वर्ष बाँचेर दुःख पाउन भन्दा बरु 80 वर्षमा हिँड्दा हिँड्दै खाँदै खाँदै डुल्दै डुल्दै राम भनेर फुत्त जान पाइयो भने सबैभन्दा भाग्यमानी। कसैले केही गर्नै परेन। हेर्नु त कति सजिलो हो। हजुरहरू आफै विचार गरिबक्छस् त, 80 वर्षसम्म बाँचेर कसैले सेवा नगरिकन रातो पिरो नभइकन आनन्दले मिठो बोलीमा फुत्त जानु र एकै ठाउँमा परेर दिशा पिसाब भएर सुताइदिने उठाइदिने खुवाइदिने गरेर सुता गर्न पर्यो भने हेर्नु को हुन्छ प्रिय। 2-4 दिन मात्रै हो हजुर मिठो बोल्ने, भन्नुभयो नि। यदि हामीले सुख पायौँ भने त आहा मेरा बुढा मेरा बुढी मेरो छोरा मेरो बा मेरो आमा भन्ने हो। दुःख पायो भने त कसैले नि भन्दैन हजुर। अरू कुरा छोडिदिनु, अरूले माया नगरे नि मेरी बुढीले त मलाई धेरै माया गर्छिन् जस्तो लाग्छ, अरूले माया नगरे नि मेरा बुढाले त मलाई बडा माया गर्छन् जस्तो नि लाग्छ। सङ्कल्प नि गरेको, प्रतिज्ञा नि गरेको, मैले जीवनभर साथ दिन्छु। हुन चाहिँ हो है हजुर, यदि श्रीमानले माया गरे भनेदेखि श्रीमतीलाई अरू कसैले रिस गर्न सक्दैन, भन्नुभयो नि। आफ्ना श्रीमानले माया दिनुभयो भने, श्रीमानले माया दिनुभयो भने श्रीमतीलाई कसैले पनि रिस गर्दैन। श्रीमानबाटै माया पाएन भने त्यसलाई कसैले माया गर्दैन। मलाई त धेरै माया गर्ने मेरी श्रीमती छन्, मलाई धेरै माया गर्ने मेरा श्रीमान हुनुहुन्छ। कहिलेसम्म? जिउ चलुन्जेलसम्म, काम गर्न सकुन्जेलसम्म, भात पकाएर दिन सकुन्जेलसम्म हो, त्यति बेलासम्म हो। नसकेपछि आफ्नो हुँदैन। त्यसमा पनि झन् बाहरूको कुरा नरिसाउनु है, बाहरू चाहिँ फेरि। यदि बुढाबुढीमा आमा बिमारी हुनुभयो, उपचार गर्न लिएर गयो, उपचार भएन, डाक्टरले भने घर लिएर जानु, जतिन्जेल बाँच्नुहुन्छ सेवा गर्नु, जे माग्नुहुन्छ खान दिनु है, सेवा गर्नु भनेर पठाइदिए। त्यसरी पठा मान्छे त आजभन्दा भोलि गल्दै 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 जाने हो नि, होइन? अब बिमारी भेट्न मान्छे आउँछन्, बोलाउन मान्छे आउँछन्, बुढा अब कुरेर अब म के गर्ने, बाध्यताले नि कुरेर बस्नु पर्यो बुढीलाई। अब छोरा कहाँ हुन्, छोरी कहाँ हुन्, आफू यहीँ बस भनौँ भने घर चलाउनु पर्यो। अब बा चाहिँ बिचरा मन नलाइकन नि अब बुढीसँग बसिरह, आमा घिटी घिटी कसैले आएर सोधेछ, बा कस्तो छ त आमालाई? बुढाले भने कस्तो हो नि बाबै, त्यस्तै त हो नि, न हुरुक्क न जुरुक्क। बुढीलाई बुढाले कस्तो हुने बाबै, यस्तै हो, न हुरुक्क न जुरुक्क, गइदे सुख पाउँथे जाँदा नि जान्न, यस्तै छे भनेर बुढाले भन्छन्। अब त्यही ठाउँमा बुढा बिमारी, बुढीले सेवा गरेर बस्नु भएको छ। श्रीमतीले गएर सोध्नु त आमा कस्तो छ त बालाई? आमाले भन्नुहुन्छ बाबु उस्तै हो, 20को 19 पनि भएको छैन, तर यस्तै भए पनि 2-4 वर्ष चाहिँ राख्न पाए मैले नि अनुहार देख्न पाउँथेँ, छोराले नि बा भन्न पाउँथ्यो, छोरीले नि बा भन्न पाउँथे, नाति नातिनाले नि हजुर बा भन्न पाउँथे। तर खोइ भगवान्ले के गर्नुहुन्छ, हामीलाई दुःख भएको छैन, यस्तै भने नि सेवा गर्थ्यौँ, आमाले भन्नुहुन्छ। आमाले आउ यो भन्ने हो हजुर, ए बुढा मरिदिइहाल्यो होला भन्दैनन् आमाहरूले। यस्तै भने पनि 2-4 वर्ष राख्न पाए, घर आउँदा छोरीले बा भन्न पाउँछे, छोरोले घर दिनभरि कता गयो नि बेलुका आएर बा भनेर बोलाउँछ। यही यस्तै भए पनि सेवा गरेर बस्न पायो भने मेरो पनि हुनुहुन्छ है भन्ने आधार हुन्छ। 2-4 वर्ष 8-10 वर्ष केही नभइदिए हुन्थ्यो, भगवानको कृपा।
आमाले भन्नुहुन्छ, बाले चाहिँ यस्तै हो यो, न हुरुक्क न जुरुक्क। देख्नुभयो कति फरक छ। किन यसो भन्नुभयो होला बाले? माया नलाएर होइन नि हजुर, फेरि हामीले यो चाहिँ नसोचौँ होइन, बुढालाई माया नलाएर न हुरुक्क न जुरुक्क भने चाहिँ होइन। किनभने बाबाको शरीरमा त्यो जुन गुण छ नि त्यो गुणै त्यस्तै हुन्छ क्या हजुर। आमाहरूमा चन्द्रमाको गुण हुन्छ, बाबाहरूमा सूर्यको गुण हुन्छ। सूर्यले के गर्छ? पोल्छ। चन्द्रमाले के गर्छ? उज्यालो दिएर पनि शान्ति हुन्छ, शीतल हुन्छ। हो, आमाहरू भनेका चन्द्रमा हो, सधैँ शीतलता प्रदान गर्नेवाला, सधैँ घरलाई उज्यालो बनाउनेवाला। बाबाहरू भनेका पनि सूर्य हुन्, घर त उज्यालो हुन्छ तर कहिले कहिले पोली पनि हाल्छ। तर घामले पोल्यो भनेर हामी घामसँग रिसाएर हुन्छ? घामले पोल्यो भनेर हामी घामसँग रिसाउने हो? छाता ओढेर हिँड्ने कि भने शीतलमा जाने हो? विकल्प खोज्ने हो नि। तर चन्द्रमाले पोल्यो भनेर छाता ओढ्यो भने के हुन्छ? लाज हुन्छ। यसको मतलब घामले पोल्यो भनेदेखि समस्या समाधान छाता ओढ्नु हो। चन्द्रमाले पोल्यो के अरे शीतलता दिन्छ, चन्द्रमाले पोल्यो भनेर छाता ओढ्यो भनेदेखि आमाको अपमान गर्नु हो, चन्द्रमाको अपमान गर्नु हो। त्यस कारणले आमाहरू भनेको चन्द्रमा जस्तो हुनु पर्यो। भन्नुभयो नि, आमाहरू कस्तो हुनु पर्यो? चन्द्रमा जस्तो हुनु पर्यो। कस्तो? सधैँ उज्यालो, सधैँ खुसी, सधैँ हाँसिरहेको, सधैँ मुस्कुराइरहेको, रिस भन्ने कुरा कहिले देखिँदै नदेखिने, रिस छ र भन्नुपर्ने, यो मान्छेलाई रिस उठ्छ र भन्नुपर्ने हो। त्यस्तो बदन यानि कि अनुहार शरीर हुनु पर्यो। कसको? आमाहरूको, माताजीहरूको। त्यस्तो भइदियो भने घर के हुन्छ? घर मन्दिर हुन्छ। घर मन्दिर भयो भने हजुर के हुने? हामी के हुने? घर मन्दिर भयो भने हामी के हुने? भगवानका सेवक हुने। अनि कति बेर लाग्छ परिवर्तन हुनलाई? घामले पोल्यो अर्थात् बुढा रिसाए, घामले पोल्यो बुढा रिसाए, छाता ओढ्ने कि घामले पोल्यो भनेर अझै त्यहीँ बसिरहने? छाता ओढ्न पर्यो परेन? छाता भनेको के हो? घामले पोलेपछि छाता भनेको विकल्पको छाता भनेको आमाहरू नबोल्ने, चुपो लाएर बस्ने, पोलिरहन्छ घामले, बुढा कराइरहन्छन्, रिसाउन्जेल कराउँछन्, रिस बन्द भएपछि चुप लागिहाल्छन् नि। अहिले फेरि भन्नु होला कि हामी चाहिँ महिला चाहिँ रिसाउनै हुँदैन, आमाहरू चाहिँ रिसाउनै हुँदैन। मलाई भन्नुभएको छ टिकटकमा गाली नै गरेछन् कतिले। मेरो एउटा कथा टिकटकमा छ कि हजुर, आमाहरू रिसाउनु हुँदैन भनेर कतिले लेखेका छन्। होइन कि छोरी मान्छे चाहिँ रिसाउनु हुँदैन? हुँदैन हजुर। ल रिसाउने रिसाइरहन्छन्, भनिरहन्छन्, तर आमाहरू रिसाउन हुँदैन भन्नु होला। रिसायो भने के हुन्छ? परिणाम हजुर आफैले भोग्नुपर्छ। के हुन्छ हो? आमाहरू रिसाउँदाको परिणाम आमाहरू आफैले भोग्ने हो, हजुर भन्नै पर्दैन। आमा बाउ रिसाएर केही भयो भने घर केही हुँदैन भन्नुभयो नि। यदि बाबा रिसाएर घरमा केही अप्रिय घटना घट्यो भने घर केही हुँदैन। आमा रिसाएर केही भयो भनेदेखि घर सकिन्छ। तपाईँहरू हेर्नु न, गाउँमा कसैको होला त, जुन घरमा श्रीमानको भन्दा पहिला श्रीमतीको मृत्यु भएको छ भनेदेखि ती बच्चाले कुनै दिन त्यो घरमा आमाको महसुस अनुभूति गर्न पाउँदैनन्। जुन घरमा बच्चा सानो छँदा आमाको मृत्यु हुन्छ त्यो घरमा सुख कहिले आउँदैन। तर त्यही घरमा बाबाको मृत्यु भएको छ र आमा जीवित छन् भने भले बाबा छैनन्, बाउको अनुहार देख्न पाउँदैनन् छोराछोरीले, तर आमाले बाउको काम पनि गरेकी हुन्छन्, आमाले आफ्नो धर्म नै निभाएकी हुन्छन्। छोराछोरीले मेरो बाबा छैनन् भनेर रोएर हिँड्नु पर्दैन हजुर। तर जुन घरमा आमा छैन त्यो घरका छोराछोरीले सधैँ दुःख हुन्छ। बाउले जतिसुकै माया गरून्, बाबाको अनुहार हेरेर आमाले दिने कुरा, आमाबाट प्राप्त हुने कुरा बाबाबाट प्राप्त हुँदैन। तर बाउ नभए पनि आमाबाट सबै कुरा प्राप्त हुन्छ। त्यही भएर आमा भनेको त्यस्तै चिज हो कि हजुर। दिवोदास नाम गरेका राजाले ग्रीष्मले प्रश्न गर्छन्, देवदास नाम गरेका राजाले आफ्नो राज्यलाई परित्याग गरिदिन्छन्। रानी कृतिद्वारा भगवान गणेशजीको आराधना, गणेशजीले वरदान प्राप्त गर्नुभयो। मन्दार मूर्ति गणेश ढुन्डे सकृत्वा कष्टे ददार च समी दुर्वा बिना पूजाम न करोति कदाचन। भगवान गणेशजीको पूजा गर्नका निमित्त हेर्नुहोस् है त, समी दुर्वा बिना पूजा, भगवान गणेशजीको भक्ति गर्नेवालाले, उपासना गर्नेवालाले, गणेशको व्रत बसेर पूजा गर्नेवालाले स्वामी दुर्वा, स्वामीको पात्र दुबो भएन भने गणेशको पूजा गरेको फल प्राप्त हुँदैन। हजुर बुझिबक्छु नि। स्वामी दुर्वा बिना पूजा न करोति कदाचन। बुद्धिमान जनले, बुद्धिमान मनुष्यले भगवान गणेशजीको पूजा गर्दा स्वामी र दुबो भएन भने भगवानको पूजा गरेको फल प्राप्त हुँदैन। भगवान गणेशजीको पूजाको विधि बताउनु भयो। साथसाथमा गएर गणेश लोकको वर्णन गर्नुहुन्छ। हजुर कस्तो छ त गणेश लोक, भगवान गणेशको निवास स्थान कस्तो छ त? गणेश दृढ भक्तिं च याचते स्म दिने दिने। भगवान गणेशमा दृढ भक्ति लागोस् हे प्रभु भन्नु पर्यो। माघ शुक्ल चतुर्थ्यं च भौमवास शुभे दिने। गणेशको लागि पवित्र तिथि भनेको चौथी तिथि है। चौथी तिथि भगवानको कुनै पनि चौथी हजुर है, त्यसमा मंगलबारले युक्त भयो भने मंगल चौथी अझै पुण्यदायी। अस्ति परेको थियो नि मंगल चौथी, अस्ति होइन त, अस्ति मंगल चौथी अति पवित्र। माघ शुक्ल चतुर्थ्यं च भौमवासन शुभे दिने। मंगलबार पनि होस् चौथी पनि हो, जसलाई मंगल चौथी भनिन्छ। त्यस्ता दिनमा विशेष गरेर प्रातःकालमा स्नानं चक्रं चौषाकाले सन्ध्या नित्य विधिस्मिन। बिहान सन्ध्याकाल भनेको ब्रह्म मुहूर्तमा उठ्नु, स्नान आदि सकिन्छ भनेदेखि तीर्थमा गएर स्नान गर्नु। किन? अन्य क्षेत्रे कृतं पापं पुण्य क्षेत्रे विनाशति, पुण्य क्षेत्रे कृतं पापं वज्रलेप समान भवेत्। अन्त गरेको पाप पुण्य क्षेत्रमा नाश हुन्छ। पुण्य क्षेत्रमा गएर पाप कर्म गरियो भने मरेको दिन पनि सँगै जान्छ, भन्नुभयो नि। त्यही भएर पुण्य क्षेत्र त्यति पवित्र हुन्छन्। हामी देवघाट स्नान गर्न गइयो भने जुन कपडा लगाएर नुहाउँछौँ नि, त्यो कपडा त्यहीँ धुन हुँदैन है आमा, घर लिएर आउनुपर्छ, भन्नुभयो नि। हामी तीर्थ देवघाट गइयो, त्रिवेणी गइयो, मुक्तिनाथ गइयो, बराह क्षेत्र गइयो, स्वर्गद्वारी गइयो, मुक्तिनाथमा गएर 108 धारामा स्नान गरियो भने ए यो कपडा यहीँ धुन्छु लान्छु भनेर धुन हुँदैन, भन्नुभयो नि। ती कपडाहरूलाई नधोइकन घर ल्याएर घरको धाराको पानीले धुनु, जलले धुनु। किनभने मुक्तिनाथ तीर्थ क्षेत्रका जल भनेका जल होइनन्, त्यो अमृत हुन्। अमृतमा हामीले लगाएको वस्त्र धुन हुँदैन। तीर्थमा गएर हामीले तीर्थ स्नान गर्न जाँदाखेरि घरमा नुहा जस्तो गरेर साबुन स्याम्पू लगाएर नुहाउन हुँदैन, भन्नुभयो नि। साबुन लाएर ए मजाले नुहाउँछु भन्नु हुँदैन तीर्थमा। यदि तीर्थको हिसाबले गएको छ भने देवघाट आदि गरेका तीर्थमा जाँदा साबुन स्याम्पू लगेर कपडा नधुनु। हामी स्नान गर्दा साबुन स्याम्पू लाएर नुहाउन हुँदैन है हजुर। अनि उषाकाल प्रातःकालमा स्नान गर्ने, सन्ध्या वन्दना आदि कर्म गर्ने, अनि भगवानको पूजा गर्ने, अर्घ दिने भगवानलाई। त्यसपछि भगवानको पूजाको विधि छ षोडशोपचार, 16 प्रकारले, पञ्चोपचार 5 प्रकारले। पञ्चोपचार पूजा दुध, दही, घिउ, मह, सक्खर भन्नुभयो नि। दुध, दही, घिउ, मह र सक्खर, यो 5 चिजले भगवानको महास्नान, पञ्चामृत स्नान भन्छौँ हामीले। पहिलो दिन यो 5वटा चिजले भगवानको स्नान गरेर हामीले के खाएका थियौँ? चरणोदक भनेर पान गरेका थियौँ नि पहिलो दिन हामीले। यसलाई भन्छ पञ्चोपचार विधि। त्यसपछि 5 प्रकारका चिजहरूले भगवानलाई स्नान गराएर थालीमा राखेपछि षोडशोपचारले पूजा गऱ्यौँ। चन्दन लगाइदियौँ, फुल लगाइदियौँ, गणेशजीलाई वस्त्र चढाइदियौँ, जनै लगाइदियौँ, हो पार्वती के अरे गणेशका पत्नीहरूलाई वस्त्र लगाइदियौँ, सौभाग्य लगाइदियौँ, चन्दन, अक्षता, फुल, दुबो, अर्घ, पञ्चामृत अर्पण गरिदियौँ, श्रीखण्ड चन्दन लगाइदियौँ, नैवेद्य दियौँ, धूप दीप गऱ्यौँ, दक्षिणा दियौँ, आरती गरेर प्रदक्षिणा गरेर 16 प्रकारको पूजाको विधिले हामीले गरेका छौँ हजुर। है, यो 16 प्रकारको पूजा विधिले भगवानको आराधना गरेका छौँ। धन्योस्यानुगृहीतोऽस्मि गणेशेन कृपागुणा भवद्व्यास यतो दृष्टा स्वर्गलोका सुदुर्लभा। यसरी भगवानको प्रेमपूर्वक मनदेखि जसले आराधना गरे पूजा गर्छ भने त्यस्ता भक्तको लागि स्वर्ग दुर्लभ छैन हजुर। स्वर्ग ओहो कस्तो होला कहाँ होला भन्न पर्दैन भन्नुभयो नि। जसले प्रेमपूर्वक, श्रद्धापूर्वक, निष्ठापूर्वक, आधारपूर्वक भगवानको आराधना गर्छ, भक्ति गर्छ भनेदेखि त्यस्ता जनको लागि स्वर्ग गाह्रो छैन। स्वर्ग भनेको आनन्द, स्वर्ग भनेको यहाँ बसेर कमाएको चिजलाई अनि लिएर गएर उहाँ बसेर बसेर माथि बसेर बसी बसी खाने चिज हो हजुर। भन्नुभयो नि। जसरी हामी उमेर छँदा दुःख गरेर पढियो, जागिर खाइयो, 10, 20, 30, 32 वर्ष जागिर खाएर पेन्सनमा बसेपछि पनि घरै बसेर पनि महिना महिना पुगेपछि गएर ट्याक्क निकालिन्छ, निकालिन्न? ऊ बाबाले निकाल्नुहुन्छ होला होइन, म नि जान्छु पेन्सन निकाल्न, मेरो होइन मेरो घरमा माताजीको साथी जान्छु। कति सजिलो ल हेर्न। जीवनमा दुःख गरेको थियो र पो अहिले हो त्यस्तै हो यो संसार पनि। संसार हामी कर्म गर्न आएका छौँ। यदि बसी बसी खाने हो भने अहिले दुःख गर्नुपर्छ, पछि बसी बसी खान पाइन्छ। अब हाम्रो बुवाले उमेर छँदा म पढ्दिनँ भनेर त्यत्तिकै गरे भए अहिले पेन्सन खान पाउनुहुन्थ्यो? पाउनुहुन्थ्यो। हो त्यस्तै गरी अहिले दुःख गरेर कर्म गर्नुपर्छ, पछि बसी बसी खान पाइन्छ। त्यो पनि कति खान पाइन्छ? जति कमाएर राखेको छ त्यति खान पाइन्छ। कमाएको सकेपछि फेरि जाऊ भाइ भन्नुभयो नि। कमाएको चिज जब सकिन्छ नि तब जाऊ। त्यही भएर मरेर स्वर्ग जाने कुरा नगर्नु हजुर भन्नुभयो नि। हे भगवान मरेर स्वर्ग जाऊ नभन्नु भन्नुभयो। किन? यस्तो शरीर हजुर हामीले पाएका छौँ नि, यो चिज त यहाँ जो पाएको छौँ नि त्यो मरेर गएको ठाउँमा पाइँदैन, त्यहाँ पाइँदैन। यहाँ त्यहाँ आमा हुँदैनन्, बाबा हुँदैनन्, हजुरबा हुँदैनन्, हजुरआमा हुँदैनन्, आफ्ना कोही हुँदैनन्, खान पर्दैन, लाउनु पर्दैन। हेर्नु त, यस्तो कथा सुन्न पाइँदैन, यस्तो भक्त भेट हुन पाइँदैन, हो आज फलानुको घर जाने भनेर जान पाइँदैन, भोलि ढिस्कनुको घर जाने जान पाइँदैन, आज घुम्न जाने पाइँदैन। त्यही भएर भगवान्सँग प्रार्थना गर्नु, हे भगवान् म हजुरले जसरी बताउनु भएको छ त्यसै गरी कर्म गरिरहन्छु, तर मरेर स्वर्ग जाने होइन प्रभु, म मर्ने बित्तिकै फेरि यही पृथ्वीमा आउन पाऊँ र फेरि पनि यसै गरी हजुरको सेवा गर्न पाऊँ। एक जुनी होइन, मलाई त यो मानव जुनी त हजारचोटि दिनु प्रभु, तर हजुरको भक्तिदेखि अलग चाहिँ हुन नपरोस्, हजुरको भक्ति सदा सर्वदा मनमा लागिरहोस्। यसरी यदि जीवन पाएँ भने एक जीवन होइन प्रभु, हजार जीवन दिनु भन्नुभयो। नास्तिकलाई पो केही पनि चाहिएन र जीवन चाहिएन, हामी अलि धर्म गरिलाई किन त्यसो भन्नु पर्यो हजुर? मागी बक्सनुहोस्।
हो, जन्मिरहन आइरह्यो भने कालीगण्डकीको दर्शन गर्न पाइन्छ, आइरह्यो भने मुक्तिनाथ जान पाइन्छ, आइरह्यो भने भागवत सुन्न पाइन्छ, आइरह्यो भने छोराछोरीको बिहे गर्न पाइन्छ, आइरह्यो भने नातिका नातिनाका अनुहार देख्न पाइन्छ। आउँदै आएन भने त सकिएको नि, के काम त्यसो। मुक्ता फल सर्वणाना दानेन सुमयागता। हामीले गरेको कर्मले जस्तो जस्तो कर्म गर्छौँ त्यो त्यो अनुसारको फल पाइन्छ हजुर है। मुक्ता फल स्वर्णदानं दानेन समयागता। हामीले गरेको कर्मले स्टेप बाई स्टेप गइन्छ हजुर। यहाँले गरुड पुराणमा सुन्नु भएको छ नि, गरुड पुराणमा कथा आउँछ, 16वटा सहरको छोराहरूले दिएको पिण्ड र आफूले गरेको कर्मले प्रत्येक महिना महिनामा दिएको पिण्डले त्यो 16वटा सहरमा पुर्याउँछ र वर्ष दिनपछि मात्रै धर्मराजको नगरमा पुर्याउँछ अरे। हो, त्यसै गरी तपाईँ हामीले गरेको कर्मले पनि जस्तो जस्तो कर्म गरेका छौँ त्यही कर्म अनुसारको तत् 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 ठाउँमा पुर्याइदिन्छ। त्यही भएर कस्तो गर्नु पर्यो कर्म? राम्रो गर्नु पर्यो। राम्रो कर्म गर्ने, भगवानको भक्ति गरेर मोक्ष प्राप्त गर्ने भन्दै यो गणेश पुराणमा क्रीडाखण्डमा भगवानका बाललीलाहरूको कथा मैले यहाँहरूलाई श्रवण गराएँ। अब भोलि मैले यहाँहरूलाई भगवानका अनन्य लीलाहरूमा भगवानले मुसालाई कसरी आफ्नो गणपति पदमा राखिबक्सनुभयो, कसरी मुसालाई वाहन बनाइबक्सनुभयो, मैले सूक्ष्म त यहाँलाई हिजो पनि बताएको थिएँ, तैपनि फेरि भोलि म यहाँलाई बताउनेछु। भगवान गणेशजीले गर्नुभएको लीलाहरूको बारेमा मैले यहाँलाई भोलि बताउनेछु। मयूरेश्वर सत्ययुगमा भगवान, त्रेतायुगमा भगवानले मयूरेश्वर रूप धारण गर्नुभएको थियो, त्यो कसरी धारण गर्नुभयो? ब्रह्माजीले हाच्छ्यौँ गर्दा उत्पत्ति भएका सिन्दुरासुर नाम गरेको दैत्यलाई भगवानले मार्नुभयो। त्यही दिनदेखि भगवानलाई सिन्दुर अर्पण गर्ने चलन भयो। भगवानलाई सिन्दुर मन पर्यो। साथसाथमा गएर भगवान गणेश पुराणमा साङ्ख्ययोग, कर्मयोग, ब्रह्मयोग, कर्मयोग, यसै गरी उपासना योग, उपदेश योग, ब्रह्मयोगले आदि गरेका योगका कथाहरू छन्। त्यो चाहिँ कथा मैले यहाँलाई भोलि बताउँछु भन्दै आजलाई कथालाई यहीँ विश्राम गर्दै आदरणीय बुवा जसले यस कार्यक्रमको आयोजना गर्नुभयो श्री हरिप्रसाद आचार्यज्यू, आदरणीय ममतामयी उहाँकी धर्मपत्नी माता तारा राधादेवी आचार्यज्यू, उहाँका परिवारजन, इष्टमित्र, बन्धु बान्धव, दाजुभाइ, दिदीबहिनी, बुवा आमा लगायत उहाँको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण आफन्तजनहरू, आदरणीय गुरुवर्गहरू, यहाँहरूलाई सुमधुर भक्ति सङ्गीत श्रवण गराउनुहुने कलाकार बन्धुहरू, हाम्रो आदरणीय यस कार्यक्रमलाई खिच्नुहुने हाम्रो अर्जुनजी लगायत आदरणीय भाइहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै